नमस्कार आदरणीय दर्शकवृन्द, सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा हामी तपाईसँग छौं। हामीले विगतका विभिन्न श्रृङ्खलाहरूमा स्थानीय स्तरका जनप्रतिनिधिहरूले यो चालु आर्थिक वर्षको अन्त्य हुँदै गर्दा के कस्ता गतिविधि गर्नुभयो र आफ्नो पालिका स्तरमा अथवा भनौं आफू निर्वाचित भएको स्थानमा के कस्तो जनताको मन छुने काम गर्नुभएको छ, आज हामी उहाँहरूसँगै कुराकानी गर्ने सन्दर्भमा रसनालु आइपुगेका छौं। गोकुलगंगा गाउँपालिकाको केन्द्र रहेको रसनालुमा आज हामी यहाँका गाउँपालिका अध्यक्ष खड्कबहादुर सुनवारसँग अब हामी तपाईहरूलाई भेटाउँदैछौँ। यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा अघि नै मैले विषय उठाइहालेँ, तपाईँको यो चालु आर्थिक वर्ष अन्त्य हुँदैछ।
नमस्कार।
यो चालु आर्थिक वर्ष अन्त्य भएसँगै यहाँले अघिल्लो चाहिँ वर्षको नीति तथा कार्यक्रम घोषणा गर्दै गर्दा, यो वर्षका लागि घोषणा गर्दै गर्दा के भन्नुभएको थियो र के कुरा पूरा भएको छ अहिले?
हाम्रो गाउँपालिकाले एउटा 5 वर्षे उद्देश्य, एउटा लक्ष्य, एउटा नीति तयार गरेको छ र त्यही आधारमा हाम्रो गाउँपालिका चलिरहेको छ। र त्यसले गर्दाखेरि हामी एउटा आर्थिक वर्षको बजेटहरू निर्माण गर्छौँ। त्यो आर्थिक वर्षको बजेट चाहिँ सारांशमा भन्नुपर्दाखेरि हामी कृषि, पूर्वाधार, पर्यटन, स्वास्थ्य, शिक्षा सबैलाई समेटेर बनाएको हुन्छ। जस अन्तर्गत गाउँपालिकाले एउटा कृषिलाई प्रमोट गर्ने, गाउँपालिका पहिलो कृषि हो भन्ने र हामी लागेका छौँ। त्यसले गर्दाखेरि गाउँपालिकामा कृषिको कामहरू राम्रो स्तर उन्नति भइरहेको अवस्था छ। हाम्रो गाउँपालिकाले अरू पूर्वाधारको हिसाबले पनि हामीले एक आर्थिक वर्षमा के के काम गर्ने भनेर एउटा फ्रेम हुन्छ। त्यो फ्रेमभित्र हामीले तयार गरेको जुन बजेट छ त्यसले चाहिँ गरेको कामहरू झन्डै यो आर्थिक वर्ष कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा केही कामहरू सम्पन्न हुन बाँकी रहेका छन्। बाँकी 90% जति कामहरू हाम्रो सम्पन्न भएको छ।
अघि कृषिका कुरा जोडिहाल्नुभयो यहाँले। यहाँको गाउँपालिकामा त चियाको ठूलो सम्भावना छ, अलैँची र चियाको विशेषतः के छ यो विषयलाई प्रमोट गर्ने उद्देश्य चाहिँ यो वर्षको नीति तथा कार्यक्रममा कसरी समेट्नुभयो?
चिया र अलैँची मात्र होइन, हाम्रो गाउँपालिकाको उचाइ भनेको 600 देखि 800 मिटर, के अरे 600 देखि 5000 मिटरसम्मको उचाइ भएको गाउँपालिका हो। त्यसमा हामीमा कफी खेती पनि गर्न सकिने क्षेत्र हामीसँग छ अनि हामीसँग चौडी पाल्ने क्षेत्र पनि छ। त्यसो भएको हुनाले हामीले कृषिको 18 पकेट बनाएको छौँ। त्यो 18 पकेट चाहिँ कन्टिन्यू हुन्छ र कन्टिन्यू भइरहेको छ र त्यसको आधारमा अहिले पहिलाको भन्दा प्रोग्रेस धेरै अगाडि बढेको छ। उदाहरण म तपाईँलाई दिउँ, आलु खेतीको वृद्धि दशौं पचासौं गुणा बढेको छ, किवी खेतीको वृद्धि दशौं गुणा बढेको छ, बाख्रा पालन त्यत्तिकै बढेको छ, बङ्गुर पालन त्यत्तिकै बढेको छ, कुखुरा पालन तपाईँको लेस कुखुरा, ब्रोइलर के अरे लोकल कुखुरा त्यत्तिकै बढेको छ, माछा पालन बढेको छ, चौडीको व्यवस्थापन बढेको छ। भनेपछि अब हामी कृषिको कुरा मात्रै होइन कि हाम्रो काम पनि राम्रो अगाडि बढेको छ।
यहाँको गाउँपालिका जे जस्तो भयो भने रामेछापको उत्तरी बेडो गाउँपालिका हो। तपाईँको गाउँपालिकामा अघि यहाँले भने जस्तै चौरी पालनसम्मका पकेट क्षेत्र बनाउन सकिने अवस्था पनि यहाँले उजागर गर्नुभयो। जडीबुटी प्रशोधनको क्षेत्र पनि त यो त प्रचुर सम्भावना भएको छ नि, त्यसको तर्फ भएको प्रयास चाहिँ के हो अहिलेसम्म?
एकदम जडीबुटी पनि हाम्रो क्षेत्रमा 200 प्रकारभन्दा बढीको जडीबुटीहरू हाम्रो गाउँपालिकाभित्र पाइन्छन्। खास गरी जडीबुटी खेतीको सामान्य रूपमा हामीले प्रमोट गरेका छौँ, जस्तै लोटसल्लाहरू जस्तो चिजहरूलाई चाहिँ उत्पादनको लागि हामी प्रयास गरिरहेको छौँ। अनि जडीबुटीको चाहिँ प्रशोधनको प्रमोट पनि हामीले गर्दैछौँ। तर वास्तविक भन्ने हो भने यो जडीबुटी सम्बन्धी निकै काम गर्नु निकै अप्ठ्यारो छ। हामीसँग रिसर्चको पनि अभाव छ, दक्ष जनशक्तिहरूको पनि अभाव छ। यहाँ चाहिँ अब धेरै प्रकारको, अघि नै मैले भने 200 प्रकारको जडीबुटी हामीसँग यो क्षेत्रमा छ र त्यो सम्भावना पनि छ।
छ।
र त्यसको चाहिँ त्यो पाटो चाहिँ कस्तो छ भन्नुहुन्छ भने रिसर्चको कुरा रहे, अनि त्यसको दक्ष प्राविधिकको कुराहरू रहे, त्यसको सिप ज्ञानको कुराहरू रहे, होइन, यो चिजहरूबाट हामी अहिलेसम्म कमजोर छौँ, यसमा दुई मतै छैन।
र अब यार्सा गुम्बासम्म हुने क्षेत्र छ हामीसँग। भनेपछि अल्टिच्युडको हिसाबले त अब त्यो भन्नै परेन, सबैभन्दा माथिमा हुने भइहाल्यो।
धेरै माथिल्लो
यस्तो सम्भावना छ हामीसँग, किनभने हाम्रो गाउँपालिका एउटा पानीको अत्यधिक मात्रामा स्रोत भएको गाउँपालिका हो र त्यो पानी, त्यो प्राकृतिक स्रोतहरूलाई नै उपयोग गरेर हामी एउटा भोलि गएर रिच, एउटा धनी बन्न सक्ने सम्भावना पनि छ। त्यही कुरालाई हामीले निहालेको छ र त्यही अवस्थामा हाम्रो गाउँपालिकाले बजेटहरू त्यही तरिकाले विनियोजन गर्दै अगाडि बढेको छ।
कोभिड-19 को कारणले यति बेला विश्वको आर्थिक अवस्था तहस नहस भइरहँदा नेपालको पनि त्यो अवस्था पर्नु स्वाभाविक हो र तपाईँको गाउँपालिका पनि त्यसको असर परेको छ। धेरै युवाहरू जो सहरमा रोजीरोटीका लागि बस्नु भएको थियो, तपाईँका गाउँपालिकाका धेरै युवाहरू पनि अहिले गाउँ फर्केको अवस्था र सहर फर्किन सक्ने अवस्था पनि छैन। यो अवस्थामा ती युवाहरूलाई अब यही ठाउँमा आफ्नै ठाउँमा थेग्नका लागि, रोक्नका लागि यहाँसँग भएको योजनाहरू चाहिँ के के हुन्?
यसको बारेमा तपाईँले भनिहाल्नुभयो, मलाई अत्यन्त खुसी लाग्यो। यही कुरो पनि गर्न मैले चाहिरहेको थिएँ। मेरो गाउँपालिकाको यो अब चालु आर्थिक वर्षको बजेट सम्पन्न भएको छ लगभग लगभग अब, र अब नयाँ आर्थिक वर्ष 77-78 को बजेट हाम्रो बनिसकेको छ। त्यसले के फोकस गरिरहेको छ भन्नुहुन्छ भने हाम्रो गाउँपालिकाले अब रोजगार, पहिलो प्रायोरिटी रोजगारलाई दिएर यो आर्थिक वर्षमा काम गरिरहेको छ। रोजगार कस्तो खालको रोजगारहरू भन्दाखेरि कृषि व्यवसाय गरेर रोजगार। अब अहिले हामीसँग यस वर्ष मात्रै हामीसँग 5 करोडभन्दा बढी बजेट चाहिँ स्थानीय स्तरमा लोकल सामानहरू, मेटेरियल्सहरू जम्मा गरेर, लोकल ढुङ्गाहरू जम्मा गरेर सोलिङ गर्ने बाटाघाटाहरू 5 करोड बजेट चाहिँ सोलिङ गर्दाखेरि त्यो पैसा भनेको कहीँ पनि जाँदैन, यहीँ नै बस्छ, त्यो रोजगारको सिर्जना हुन्छ। 5 करोड त सोलिङलाई मात्रै मैले व्यवस्थापन गरेको छु। त्यस्तै अब कृषिमा 4 करोडभन्दा केही बजेट बढी राखिदिएको छु। हामीसँग 18 पकेट छ, त्यति पैसाले पनि हामीलाई खासै केही हुनेवाला छैन। किसान आफै गरिरहेको छन् र थप हामीले प्रमोट गरिदिने हो, एउटा हौसला दिने हो, त्यो कामहरू हामीले गरेका छौँ। त्यसको लागि हामी 4 करोडभन्दा बढी बजेट कृषिमा राखेका छौँ। र कृषि मात्रै नभएर यो गाउँपालिकामा साना उद्योगहरू, मिनी साइजको उद्योगहरू चाहिँ सञ्चालन गरेर, मसिना उद्योगहरू, साना उद्योगहरू त्यो चाहिँ सञ्चालन भयो भने अब यहाँ आत्मनिर्भर हुन सक्छ, रोजगारको पनि सिर्जना हुन सक्छ।
कुटीर उद्योग भन्न खोज्नुभयो।
उदाहरण, हामीले यस आर्थिक वर्षमा 30वटा भन्दा बढी बजेट, 30वटा भन्दा बढी योजना शीर्षक बनाएर साना उद्योगहरू प्रमोट गर्ने, जस्तै होजियारी उद्योग, सिलाइ कटाइको उद्योग, तपाईँलाई चाहिँ के अरे मिनरल वाटरको उद्योग, तपाईँलाई चाहिँ के अरे साबुनहरू उद्योग, साना मिनी साबुन उद्योगहरू, ससेज उद्योगहरू, यस्ता यस्ता उद्योगहरू पनि हामीले प्रमोट गर्नको लागि बजेट बनाएको छ र त्यसले यहीँको स्थानीय युवाहरूलाई रोजगार दिलाउने गरेर हामीले प्लान बनाएका छौँ। त्यही हिसाबले हामीले यो आर्थिक वर्षमा झन्डै हाम्रो बजेटको हिसाबले हामीले विकासे बजेट भनौँ न, विकासे बजेट हामीले झन्डै 24 करोड चान्चुनको हामीले बजेट बनाएको छ। त्यसभित्रमा 80% चाहिँ हाम्रो गाउँपालिकाको स्थानीय जनताले उपभोग गर्ने गरेर बजेट बनाएको छ। त्यसले नै के सङ्केत गर्छ भने हाम्रो गाउँपालिकामा युवाहरूलाई रोजगार सिर्जना गर्ने एउटा माध्यमहरू बन्न सक्छ भन्ने हिसाबले त्यो योजनाहरू तय गरेको छ।
यहाँले यो युवाहरूलाई स्थानीय स्तरमा रोक्ने र उनीहरूलाई स्वरोजगारमुखी बनाउने उद्देश्य ल्याउँदै गर्दा अहिले पछिल्लो समय कस्तो छ भने रामेछापको शिक्षाको केन्द्रीकरण कहाँ भइदियो भन्दा सदरमुकाम केन्द्रित भइदियो। त्यहाँ मात्र रिजल्ट राम्रो आउने, विद्यार्थीको शैक्षिक उपलब्धि त्यहाँ मात्रै बढेको देखिने, तर विकेन्द्रीकृत भएर रहेका विद्यालयहरूमा त्यो खालको रिजल्ट आएको छैन। फेरि यहाँको गाउँपालिकामा आएकै छैन भन्न खोजेको होइन, तर अझै तपाईँले सदरमुकाममा रहेका विद्यालयसँग प्रतिस्पर्धा गर्ने गरी सिकाइ अभिवृद्धि हासिल गर्नका निम्ति शिक्षामा गर्ने योजना चाहिँ के हो त?
के कुन लक्ष्य लिनु भएको छ?
हाम्रो शिक्षाको योजना चाहिँ हामीले कस्तो टाइपको बनाएको छौँ भन्नुहुन्छ भने वार्षिक कार्यतालिका अनुसार हाम्रो शिक्षा चलिरहेको छ र हामी निर्वाचित भए पछाडि हाम्रो प्रोग्रेस, शिक्षाको प्रोग्रेस चाहिँ झन्डै गत वर्षभन्दा पहिला 4%, यो अस्तिको आर्थिक वर्षमा हामी चाहिँ तपाईँको वैशाखसम्ममा 4%, झन्डै 8% राम्रो प्रोग्रेस गराएको छ। त्यसमा विभिन्न अप्सनहरू प्रयोग गरेको छ गाउँपालिकाले। वार्षिक कार्यतालिका अनुसारले काम गर्नुपर्छ, अनुगमनको पाटोदेखि लिएर अनि प्रतिस्पर्धा गराउने, जो पहिलो हुन्छ उसलाई स्कलरसिपहरूको म्यानेज गर्ने प्रतिस्पर्धा, जसले कक्षा 8-5 हरूमा चाहिँ राम्रो मार्कहरू लिएर पास गर्छ उनीहरूलाई पुरस्कारहरू। अनि स्थानीय पाठ्यक्रम पनि हामीले तयार गरेका छौँ। सायद रामेछाप जिल्लाको हाम्रो पहिलो नै हो स्थानीय पाठ्यक्रम अब सुरु हुँदैछ कक्षा 1 देखि कक्षा 5 सम्म यही वर्ष सुरु हुन्छ।
यही वर्ष।
अहिले कोरोना भाइरसको कारणले रोकिए पनि हामीले पाठ्यक्रम पनि तयार गरिसकेका छौँ। त्यसले गर्दाखेरि शिक्षामा पनि हामी कमजोर छैनौँ, निकै अगाडि बढेका छौँ। स्वभावैले सहरमा अब मन्थलीमा भएको स्कुलहरू प्रतिस्पर्धी रूपमा हामीभन्दा अगाडि छन्, तर हाम्रो क्षेत्रमा पनि अब शिक्षामा हामीले चेन्ज गर्नुपर्छ भन्ने हिसाबले विभिन्न खालका अप्सनहरू, धेरै अप्सनहरू प्रयोग गरेका छौँ। अब सबै अप्सनहरू भनेर पनि साध्य हुँदैन।
ठिक छ, यहाँसम्म आइपुग्दा यहाँलाई अब लगभग अन्तिम प्रश्न गरेँ मैले। यहाँको बजेटले क्या, यसपालिको बजेटले लक्षित वर्ग महिला, बालबालिका, अशक्त, वृद्ध वृद्धाहरूको स्थान चाहिँ कहाँ पायो त त्यो बजेटमा?
गुड। अब यो सम्बन्धी गाउँपालिका अध्यक्षसँगको गरिबसँगको गाउँपालिका अध्यक्ष भन्ने कार्यक्रम बनाएको छ। त्यसले सोझै गरिब वर्गहरूलाई केही हदसम्म राहत पुग्ने खालको, जस्तो उदाहरण तपाईँलाई अब गरिबहरूले अब यहाँ आएर गाउँपालिकामा अहिलेसम्म पहुँच नपुगेको देख्छु मैले आफैले। त्यो कुरो मैले महसुस गर्नुपर्छ अनि त्यसलाई चाहिँ गहन गर्नुपर्छ। त्यसो भएको हुनाले दुईवटा बङ्गुरको पाठो पनि हामीले दिन्छौँ। झन्डै अब यसपालि पनि 400वटा बङ्गुरको पाठोहरू वितरण गर्छौँ, गत वर्ष पनि गऱ्यौँ। अनि बाख्राको माउहरू पनि दिन्छौँ हामी, बोकाहरू नस्ल जातको खरिद गरिदिन्छौँ। 40वटा जति हामी अहिले यसपालि नस्ल जातको गाईहरू खरिद गरेर अलि गरिब वर्गहरूलाई गरिबसँगको अध्यक्ष कार्यक्रम अन्तर्गत उहाँहरूलाई वितरण गर्ने, यस्ता यस्ता खालको कार्यक्रमहरू। र अत्यन्त गरिब वर्गहरू, बुढापाका, हातखुट्टा नभएका, सहारा नभएका, सहारा नपाएका, अत्यन्त दलित, अत्यन्त पछाडि परेकोहरू छन् भने सिधै 10,000 सम्मको अनुदान पनि सिधै गाउँपालिकाको अध्यक्षले दिने गरेर कानुन बनाएर हामी अगाडि बढेका छौँ। त्यसले राहत राम्रै पुगिरहेको छ जस्तो लाग्छ मलाई।
अब यो अन्तिम प्रश्न, कोरोना भाइरस कोभिड-19ले तपाईँको जुन गाउँपालिकाका वडावासीहरूलाई भोलि कुनै पनि बेला सङ्क्रमण हुन सक्छ, हुने सम्भाव्यता बाँकी नै छ, त्यस्तो अवस्थामा सचेत रहन र त्यसलाई सामान्य मान्न तर आफ्नो सचेत रहँदै आफ्नो काम पनि अगाडि बढाउन यहाँले दिने सल्लाह के हो?
पहिलो कुरो चाहिँ मैले के सल्लाह दिन्छु भने यो कोरोना भाइरस चाहिँ हामीले देखिने चिज होइन, देखिने चिज नभएको हुनाले यो सङ्क्रमणबाट जोगिनको लागि हामीले के गर्ने गरेको छौँ, बारम्बार भन्ने गरेको छौँ भने भारततिरबाट आउने र विदेशतिरबाट आउनेहरूलाई सिधै गाउँपालिकाको अस्पतालको क्वारेन्टाइनमा ल्याउने गरेको छ। र हामीले के भन्ने गरेका छौँ भने यहाँहरू यहाँबाट नेगेटिभ भएर निस्किँदा पनि 8-10 दिनसम्म तपाईँहरू बजार नघुम्दिनुहोस्, कम्तीमा घरभित्रै बसिदिनुहोस्, घरको परिवारहरूले खाना पकाइदिएको थापेर खाने गर्नुहोस्। बरु अहिलेसम्म केही समयलाई हामी सबै सुरक्षित हौँ, आफआफ्नो घरमा आफू सुरक्षित हौँ भन्ने हामीले सबैलाई आग्रह गरेका छौँ। हामीले गर्ने तरिका नै त्यो हो। अब जनताले त्यो कुराहरू बुझ्नुपर्छ। त्यो बुझ्यो भने सम्भावना छ, सम्भावना नभएको होइन, सबै चिजबाट हामी जोगिन सक्छौँ। तर आफूले आफूलाई तयारी त गर्नु पर्यो नि। अब मैले बच्चा बचाउँ भनेर मात्र सम्भावना छैन नि त। मैले 4 दिन के अरे अस्पताल भवनमा राखेर एउटा क्वारेन्टाइनमा राखेर त सम्भावना नहोला, तर त्यहाँ जसलाई लागेको छ त्यहाँ लागेको मान्छेलाई त सुरक्षित गर्न सकिने भयो नि त, त्यहाँ उपचारमा पठाउन सकिने भयो। बाँकी त आफ्नो घरमा सेल्फ क्वारेन्टाइन, आफ्नो घरमा होम क्वारेन्टाइन बस्नु पर्यो, सुरक्षित हुनु पर्यो, ख्यालैची गर्नु भएन होइन। यो स्थितिको लागि हामी सधैँ बारम्बार गर्ने गरेको छौँ। हामीले प्रचार प्रसारदेखि लिएर यही तरिकाबाट हामी अगाडि बढेको छौँ।
हुन्छ, हस्, धन्यवाद यहाँले हामीलाई समय दिनुभएको, यो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, thank you.